यदि भूत प्रेत यो संसारमा छैन भने हामी पनि छैनौँ। ढुक्क हुनुहोस्, भूत प्रेत भन्ने सबै हुन्छ। यसमा देख्ने नदेख्नेमा भर पर्ने मात्र हो। सिसी क्यामेराहरूमा अहिले पनि कैद भएका भिडियोहरू, त्यो रियालिटी भिडियोहरू कतिले हालेका छन्। र हामी त अझ हामी देवी देवता चलाउने मान्छे, भूत प्रेत चलाउने मान्छे ढाँट्नुहुन्न। हामी त स्वयं भूतसँग बात पनि गर्न सक्छौँ। मेरो घरमा चाहिँ तपाईँको चाहिँ सामान माथिबाट चाहिँ ड्याममा तल फालिदिन्छ, तर भुइँमा केही पनि हुँदैन। चट्याङ हानेको जसरी पनि त्यो घरमा बज्र हान्छ, तर केही पनि हुँदैन। स्वयं बा त्यो औँसी पूर्णिमा चाहिँ म आफैले चलाएको देउताले चाहिँ मलाई चाहिँ
त्यो चाहिँ के बार बारमा हुन्छ कि टाइममा हुन्छ, कसो हुन्छ कि सधैँ जस्तो हुन्छ त्यो? त्यो चाहिँ के गर्यो खास?
त्यो उस चित्त नबुझेर, उसलाई चित्त नबुझेर, उसलाई चित्त बुझेन भने आउँछ, मलाई आएर दुःख दिन थाल्छ, मलाई कष्ट दिन थाल्छ।
ए ए
घोडामाथि चढेर बकाइदा साथ कालो घोडामाथि चढेर डक्रक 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 चढेर आएर गेटमा आएर यहाँ सामान राख्दैछु लिएर जानु भनेको पनि मैले स्वयं देखेको छु। म निदाएर बसेको थिएन, आँखा हेरिरहेको थिएँ, घोडा चढेर आएको मलाई थाहा छ, कुन दिशाबाट आउँछ त्यो पनि मलाई थाहा छ। तर मेरो घरमा मैले अहिलेसम्म यो कुरा खोलेन, यो गोप्य थियो। आज तपाईँले खोल्ने बाध्यता बनाउनु भयो, यो गोप्य कुरा हो।
धन्यवाद।
होइन, मैले यो गोप्य कुरा हो। मैले मेरो छोरा, सानो छोरा छ, मेरो छोरालाई मैले कसम खाएर भन्छु, मेरो छोरा अहिले भर्खर पाएको मेरो मुटुको टुक्रा, ऊ त मेरो फुल हो, ऊ बिनाको म जिन्दगी चाहिँ म सोच्न पनि सक्दिनँ। मेरो छोरा र छोरीको कसम खाएर भन्छु, मेरो घरमा उहाँ स्वयं जिन्दै हुनुहुन्छ अहिले पनि। अहिले पनि मेरो घरमा मै हुँ भने माइकल लाल आएर कोही बस्छ भने एक रात म बसेको बेलामा, औँसी पुर्नेको बेलामा एक रात मसँग बस्छ भने त्यो मान्छेलाई म मान्नेछु। भागेको छ, रेकर्ड छ, मेरो घरबाट मान्छे भागेको रेकर्ड छ।
है।
उहाँ त भाग्नु भएको।
म आफै।